डाक्यो न बोलायो, लिँडे पुच्छर डोलायो। सन् 1979 को जुलाई 12 का दिन बिहान तन्न भोजन गरेर म म्याडिसनको चिल डाँडामा स्थित 906 एफ नम्बरको छात्रावासको डेराबाट बाहिर निक्लेँ। दिन घमाइलो थियो। केही बतास चलेर रुखका हरिया पातहरूलाई फरफर फरफर नचाइरहेको थियो। मनमा अनेकौं जिज्ञासाहरू जन्मिरहेका थिए, उत्कण्ठाहरू उम्लिरहेका थिए र आकांक्षाहरू आकाशिरहेका थिए। उत्ताउलो रगत शरीरभरि सलसलाइरहेको थियो। पातालका अनन्तसम्म लम्तन्न परेका फराकिला मूल बाटामा गाडी कुदाउने मौका पाउन साथ मेरो मुटु आनन्दले मच्छिन थाल्छ। मलाई त्यसबेला मुजुरले जस्तै पखेटा फैलाएर नाच्न मन लाग्छ, मृग र खरायोले जस्तै बुर्कुसी मार्दै डाँडै डाँडै हुत्तिन मन लाग्छ र कङ्गारू जस्तै उत्ताउलो भएर बतासिँदै चौरै चौरै हुइँकिन मन लाग्छ। मेरो मन कर्णालीको बेग जस्तो छचल्किन र छताछुल्लिन लागेपछि म गौँथली हुन्छु, जुरेली हुन्छु र कोइली हुन्छु। मनको आवेग यसरी भरी घाग्राबाट वाताताता पोखिएको पानी जस्तो हुन लागेपछि आनन्दको चरम बिन्दुमा पुगेर म आफ्नो पाताल प्रवासलाई धन्य धन्य भन्न थाल्छु। यसरी नसा नसामा हर्षको लहर सनसनाउँदै थियो र म गाडी हाँकेर झन्डै 100 माइल जति दक्षिणमा पर्ने डी क्याप भन्ने ससानो सहरतिर जाँदै थिएँ। साथमा शङ्करलाल श्रेष्ठ पनि हुनुहुन्थ्यो। वास्तवमा उहाँलाई पुर्याउने भनेर त्यता लाग्दै थिएँ। गाडी चिल डाँडाको छात्रावासको आँगनमा मेरो भनेर तोकिएको स्थानमा थियो। साँचो घुमाएर इन्जिन चलाएपछि 24 घन्टा लोकगीत दिने मिटरमा रेडियोको सुई घुमाएर म मुसुक्क हाँसेर मैले आफ्नी सहधर्मीको सङ्गीतले यता 10-12 वर्षदेखि बानी परेको मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज गुनगुनाउँदै यात्राको प्रारम्भ गरेँ। आँगनबाट सडकमा निकाले पनि विवाहित छात्र छात्राहरूको आवास क्षेत्रभित्र रहन्जेल 10 माइल प्रति घन्टाभन्दा बढी गतिमा कुदाउन पाइँदैन। छात्रावास क्षेत्र काटेपछि 25 माइल प्रति घन्टाको सीमित गतिको इलाकामा पुगिन्छ। छात्रावासबाट मैले गाडी दाहिनेतिर मेन्डोटा लेक ड्राइभ भन्ने सडकमा क्विक्क घुमाएर गाडी 10 माइलको गतिबाट 25मा बढ्यो। दुवैतिर झ्वाम्म परेका सुन्दर रुखहरू मेरो स्वागतमा चामर हल्लाउँदै थिए। आधी मिनेट पनि नबित्दै युनिभर्सिटी बे ड्राइभको धारमा मेरो गाडी अडियो। आठकुने रातो पातीमा सेता अक्षरले रोक्नुहोस् लेखेको ठाउँमा पुग्ने बित्तिकै गाडी रोक्नै पर्छ। सोझै जाने गाडीहरू गइसकेपछि र सडक खाली भएपछि मात्र रोक्नुहोस्मा थामिएको गाडी अघि बढ्न पाउँछ। गाडी देब्रे बढाएमा मेन्डोटा तालको किनारतिर पुगिन्थ्यो र अत्यन्त सुन्दर र विशाल विस्कान्सिन विश्वविद्यालय क्षेत्रभित्र पसिन्थ्यो। तर त्यसतिर पसेर अल्याङ तल्याङ गर्नुभन्दा सोझै जानु उचित ठानी म दाहिने लागेँ। युनिभर्सिटी बे ड्राइभको दाहिनेतिर पहिले चिल डाँडाका 100 नम्बरका आवासहरूको लहर, त्यसपछि प्राध्यापकहरू बस्ने विश्वविद्यालय आवास क्षेत्र जाने सडक अनि अक्सफोर्ड पथ देखा परे। म्याडिसनका धनीमानी बस्ने सोरवुड हिल्स भन्ने गाउँ त्यसपछि आयो। त्यसै गाउँमा मेरा छोराहरू पढ्ने स्कुल छ। दाहिनेतिर रुखै रुखको संसार छ र हरिया अग्ला रुखहरूका बीचबीचमा एक तले र दुई तले चिटिक्क परेका निजी भवनहरू सजिएका छन्। डाँडा दुरी परेकाले सोरवुड हिल्स साह्रै राम्रो क्षेत्र मानिन्छ। त्यसै क्षेत्रभित्रका शान्त आवासीय बाटाहरू मैले शान्तालाई गाडी चलाउन सिकाएको थिएँ। देब्रेपट्टि भने हाम्रो टुँडिखेल जस्तै विशाल चौर लम्पसार परेर पल्टेको छ। त्यसमा 4 बजेदेखि उसो असङ्ख्य खेलाडीहरू हाम्रो खाले फुटबल, पाताले चुच्चे फुटबल र अरू के के खेलहरू खेल्छन्। छेउमा तारले बारेर टेनिस खेल्ने 10-12 स्थानहरू पनि बनाइएका छन्। तर त्यसबेला बिहानको 10 मात्र बजेको थियो र त्यो टुँडिखेल त्यसै त्यसै एक्लै उघिरहेको थियो। त्यो खेल मैदान टुङ्गिएका ठाउँमा फेरि रोक्नुहोस् लेखिएको आठकुने सूचनापाती दाहिनेपट्टि देखा पर्यो। त्यहाँ गाडी रोकेर 300 गज जति अगाडि बढेपछि फेरि रोक्नुहोस् आइपुग्यो। मेरो दाहिने हाततिर डाँडामा त्यही चर्च उभिएको थियो जसमा 4 वर्षभन्दा केही अघि आशा र बल्लभको बिहे भएको थियो। अगाडिपट्टि सोझै बाटो आएर विश्वविद्यालयको नयाँ अस्पतालको हातातिर झरेको थियो। सोझै गाडी लगे मूल अस्पतालको आपतकालीन उपचार गर्ने ठाउँमा पुगिन्थ्यो। मलाई सोझै जानु थिएन र देब्रे घुमेर अस्पताल क्षेत्रभित्र प्रवेश गर्नु पनि थिएन। त्यसैले म दाहिने लागेँ र अलिकति ओह्रालो झरेपछि युनिभर्सिटी बे ड्राइभ झ्वाम्म युनिभर्सिटी याभ्नु भन्ने मूल सडकमा जोतियो। त्यहाँ रोक्नुहोस् भन्ने पाती छैन। त्यहाँ त सङ्केत बत्तीहरू छन्। आफूतिर रातो बत्ती बलेमा गाडी रोक्नुपर्छ र हरियो बलेमा जानुपर्छ, रोक्नु पर्दैन। दाहिनेपट्टि जानु छ र सोझै आउने गाडी छैनन् र खाली छ भने रातो बत्ती हुँदाहुँदै पनि घुमाउन पाइन्छ। त्यता घुमाएमा 25मा हिँडिरहेको गाडीको गति बढाएर 35मा पुर्याउनुपर्छ। तर म त देब्रे गइरहेको थिएँ, त्यसैले रातो बत्ती बलुन्जेल हल्न चल भएर मैले पर्खनै पर्थ्यो। हरियो बत्ती बल्ने बित्तिकै सोझै आउने गाडीलाई जान दिएर मैले गाडी देब्रे घुमाएँ। मैले गाडी घुमाउनु पनि युनिभर्सिटी याभ्नु फाटेर दाहिने लाग्यो र त्यो मूल सडक क्याम्पस ड्राइभमा परिणत भयो। क्याम्पस ड्राइभ राजमार्गकै ढाँचाको छ र त्यसमा 40 माइल प्रति घन्टामा कुद्न पाइन्छ। तर आधी माइल पनि नजाँदै सङ्केत बत्तीहरूका घोचा देखा पर्छन्। तिनलाई काटेपछि उही 25 माइलको क्षेत्र आइपुग्छ। सहरभित्र गाडी हाँक्नु जस्तो झर्को लाग्दो कुरो पातालमा अरू केही हुँदैन।
बिहान र बेलुका काममा जाने र घर फर्किने हुलको समयमा सहरतिर जानु पर्यो भने त झन् गाडीहरूको घुइँचोभित्र परेर निकास नपाई घन्टौँ कछुवा जस्तो घस्रनु पर्ने हुन्छ। अनेकपल्ट दाहिने देब्रे गर्दै र अनेकपल्ट रोक्नुहोस्मा र सङ्केत बत्तीमा रोक्दै बल्ल बल्ल म आधी घन्टापछि 25, 30, 35, 40 र 45 माइल प्रति घन्टाका गतिहरूमा पिङ खेलेर इस्ट ब्राडवेमा निक्लेर त्यहाँबाट 90 नम्बरको अन्तरप्रान्तीय राजमार्ग छुन पुगेँ। 90मा पुग्ने बित्तिकै मेरो गाडी राजाको भोटे कुकुर फुके जस्तै प्रसन्नतामा 55 माइलको गति अँगाल्न पुग्यो। रेडियोमा अमेरिकाली लोकगीत घन्किरहेको थियो। घरिघरि मुटु थतर्काउँदै विशाल ट्रकहरू हुइँकिरहेका थिए। सहयात्री श्रेष्ठ अगाडिपट्टि र झ्यालपट्टिका ऐनाबाट देखिने हरियो संसारलाई मुग्ध भएर हेरिरहनु भएको थियो। कहिले झुरुम्म परेका रुखहरू, गुजुल्टिएका ससाना वनहरू देखिन्थे भने कहिले ससाना घर र तिनका छेउमा बारीमा चरिरहेका गाईबस्तु र घोडाहरू अगाडि बढ्थे। मान्छेको कतै दर्शन पाइँदैन थियो, तर गाडीहरू भने ओहोर दोहोर गर्ने बाटाहरूमा असङ्ख्य असङ्ख्य सङ्ख्यामा नदी जस्तै अविराम बगिरहेका थिए। पाताल जे कुरामा पनि मान्छेले गर्न सक्ने उन्नतिको माथिल्लो तहमा पुगेको छ। ती सारा उन्नतिमा सर्वश्रेष्ठ चाहिँ मलाई बाटाहरूको विकास नै लाग्छ। कुनै यस्तो ठाउँ छैन जहाँ बाटो नपुगेको होस्, कुनै यस्तो घर छैन जहाँ गाडी लान नसकियोस्। जताततै बाटाका रेखाहरूले काटाकाट गरेका छन्। गाउँबाट आएका बाटाले या त 90 मुनतिर छिरेर या 90लाई मासतिरको साँगुबाट नाघेर झन्डै एक एक माइलको दूरीमा आफ्नो विस्तार पाएका छन्। बाटाको यस्तो जालो फैलिएको छ जसले गर्दा एक ठाउँ र अर्को ठाउँमा आफू खुसी सजिलै छिट्टै र नअल्मली पुग्न सकिन्छ। त्यसरी कमिलाका ताँती जस्तो गाडीहरू ओहोर दोहोर गर्न असङ्ख्य स्याउँ स्याउती फैलिएका हुन्छन्, तर कतै पनि एउटा कागतको टुक्रो, एउटै मैलो र एउटै अनावश्यक वस्तु फालेको हुँदैन। सफाइको यो व्यवस्था, स्वेच्छापूर्वक पालन गरेको यो अनुशासन र अनुकरण योग्य यो सौन्दर्यानुभूति विश्वमा अद्वितीय मान्नुपर्छ। नगरभित्रका बाटाहरू सङ्केत बत्तीहरू रोक्नुहोस्का पाटीहरूले गर्दा तथा सीमित गतिमा कुदाउनु पर्ने हुँदा झर्को लाग्दा हुन्छन्। तापनि राजमार्गमा पस्ने बित्तिकै सारा झन्झटहरूबाट मुक्ति पाइन्छ। राजमार्ग कतै टुङ्गिँदैन। त्यसमा कतै पनि, कहीँ पनि र कहिले पनि रोक्नु वा गति घटाउनु पर्दैन। सीमित गति 55 माइल हो भनेर ठाउँ ठाउँमा सङ्केत टाँगिए पनि ठाउँ हेरेर 60, 65 र 70 माइलसम्मको गतिमा सारा ट्रकहरू र मोटरहरू कुदिरहेका हुन्छन्। तर म भने 55 र 60कै बीचमा सीमित रहेँ। केही गरी हकाइको गति बढी पारेकै बेला प्रहरीले भेट्यो भने रोकेर 20देखि 50-60 डलरसम्म पहिलो पल्टमा दाँड्न सक्थ्यो। पटकेलाई त 100-200 डलर दाँदेको समेत मैले सुनेको छु। कतै मोटरका टाउकामा प्लिक प्लिक बत्ती बलेको देखिने बित्तिकै सारा गाडीहरू 70-75 स्वात्त घटेर 55मा आइपुग्छन्। प्रहरीको गाडी ओझेल पर्ने बित्तिकै फेरि दगुरा दगुर चल्छ। बाटाका ठाउँ ठाउँमा प्रहरीहरू गाडीभित्रबाट आफ्ना छेउबाट गुडेर जाने मोटरहरूको गति रेडार भन्ने यन्त्रमा हेरिरहेका हुन्छन्। त्यतिले पनि सवारीहरूका गतिको नियन्त्रण नहुने हुँदा राजमार्गमाथि घरिघरि प्रहरीको गस्ती वायुयानले कावा खाइरहेको समेत देख्न पाइन्छ। राजमार्गलाई फुक्का बाटो भन्ने पनि चलन छ। यस्ता व्यवस्थामा दुईटा बाटा बेग्ला बेग्लै समानान्तर पारेर बनाइएका हुन्छन्। एउटामा लहरै दुई गाडी जाने र अर्कामा लहरै दुई गाडी आउने हुनाले विपरीत दिशाबाट आउने गाडी आफू हिँडेकोपट्टि आउन सक्दैन। 300-400 गजको दूरीमा दाहिने र देब्रे बाटाहरूका बीचमा एउटाबाट अर्कामा पस्न हुने गलछिडा बनाइएका हुन्छन्। तापनि त्यहाँ गाडी नघुमाउनुहोस् भन्ने सूचना टाँगिएको हुन्छ। ती प्रहरीको र मर्मत गर्नेहरूको सुविधाको लागि बनेका हुन् र गस्ती गर्ने प्रहरीका गाडी त्यस्तै गलछिडामा ढुकेर बसिरहेका हुन्छन्। म दाहिनेपट्टिको बाटाबाट दक्षिण गइरहेको थिएँ। उत्तर आउने गाडीहरू मेरो देब्रेपट्टिको बाटामा थिए। म गएतिर दुई गाडी एक अर्कालाई बाधा नपुर्याई लहरै जान सक्थे। बीचमा सेतो धर्का हुन्छ। 55 माइल प्रति घन्टा वा त्यसभन्दा केही कम कुद्ने गाडीहरू दाहिने गल्लीमा हुन्छन्। कसैलाई अघि जानु पर्यो भने देब्रेपट्टिको पुच्छ्रे बत्ती प्लिक प्लिक बालेर देब्रे गल्लीमा सरी गति बढाउँदै आफूभन्दा अघिल्तिरको गाडीलाई उछिनी फेरि दाहिने पुच्छ्रे बत्ती बालेर दाहिने गल्लीमा सर्नुपर्छ। धेरै भिड छ भने दुवै गल्लीभरि गाडीहरू कुदिरहेका हुन्छन्, तर भिड नभएका बेला दाहिने गल्लीमै कुदाउनुपर्छ, किनभने देब्रे गल्ली त ढिलो हिँड्ने गाडीलाई उछिनेर जित्ने उद्देश्यले मात्र बनाएको हो। जे होस्, दाहिने गल्लीको दाहिनेपट्टि पनि एउटा गाडी सजिलै अटाउने ठाउँ सम्पूर्ण बाटोभरि राखिएको हुन्छ। त्यो ठाउँ गाडी बिग्रियो भने वा कुनै आपत पर्यो भने एकछिन बिसाउने र सहायता पर्खने उद्देश्यले राखिएको हो। त्यस्ता ठाउँलाई काँध भन्ने चलन छ। त्यहाँ गाडी रोक्दा अगाडि र पछाडिका प्लिक प्लिक गर्ने बत्तीहरू बाल्नुपर्छ। आपत्ति परेर सहायता माग्नु परे इन्जिनको बिर्को उघारेर राख्नुपर्छ। आकाशमा वायुयान उडाएर घुम्ने वा बाटामै पनि यताउता गरिरहने प्रहरीको काम विपत्तिमा परेकाहरूको सहयोग गर्नु पनि हो। दुर्घटना हुँदा पनि प्रहरीले नै सघाउ पुर्याउँछन्। चोटपटक लागेकालाई आकाशवाणीले हेलिकप्टर मगाई अस्पतालतिर तुरन्त उडाइदिन्छ। बिर्को उघारेको गाडी काँधमा रोकिएको देख्यो भने सवारी नियन्त्रक प्रहरीहरू सहयोग गर्न आइपुग्छन्। पातालको व्यवस्था सोच्दै लाने हो भने त्यो हामीले सोचेको स्वर्गभन्दा पनि राम्रो छ। म पातालको प्रशंसा प्रतिपल गरिरहेको थिएँ र गाडी 55 माइल प्रति घन्टामा कुदाइरहेको थिएँ। कतै नबिसाई यसै बाटामा गाडी कुदाइरहनु हो भने सिकागो पुग्न सकिन्छ र सिकागोको दक्षिण कुनामा मिसिएका 90 र 80लाई नछोडी क्लिभल्यान्ड पुग्नु अगावै छुट्टिएका ती मूल राजमार्गमा 90तिर लागे सुदूर पूर्वको बोस्टन पुगिन्छ र 80तिर लागे झन्डै 1000 माइल तय गरेपछि न्युयोर्कमै ठ्याक्क नाक ठोकिन्छ। म पोहोर साल ठिक यसै बेला 80 समातेर न्युयोर्कको हडसन नदी जर्ज वासिङटन साँघुबाट तरी झ्वाम्म हार्लममा पुगेको थिएँ। हार्लमको कुरो गर्ने बित्तिकै मेरो आङ सिरिङ्ग गर्छ। मेरो आङ जिरिङ्ग गरिरहेको थियो र म विस्कन्सिन राज्यलाई बिस्तारी बिस्तारी छिचोल्दै इलिनोई राज्यतर्फ गति बढाइरहेको थिएँ। म न्युयोर्कको दिवास्वप्न देखिरहेको रहेछु र गाडी पनि अविरल कुदाइरहेको रहेछु। कस्तो जोखिम काम म गरिरहेको रहेछु। अलिकति स्टेरिङ बाङ्गिएको भए गाडीले बाटो छोडेर आधा माइल परतिर पुर्याई हामीलाई धुलो पिठो पार्ने थियो। अनि हामी कुशलतासाथ डी क्ल्याब पुग्ने त कुरै छाडौँ, त्यहाँबाट श्रेष्ठलाई लिएर टीका र सुभद्रा इन्डियनापोलिस घुम्न जाने कार्यक्रमलाई पनि सधैँका लागि अपूर्ण घिडघिडो बनाएर हाम्रा आँखा फुस्रा पारिसक्ने थियौँ। हो, म राजमार्गमा धेरै समयसम्म एउटै गतिमा गाडी हाँक्दा झर्को लागेर एकोहोरी कति मान्छे भुसु भुसु निदाएका र गाडीले बाटो छोडेर बाहिरतिर चिप्ली बजारिँदै अनेकौँ दुर्घटनाहरू भएका खबर पातालका बराबर सुन्न पाइन्छन्। तर मलाई राजमार्गमा झर्को लाग्दैन। एक नासे हकाइले पनि म थाक्दिनँ। राजमार्गमा कुद्न पाएँ भने आत्मविस्मृत हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। हठात मैले दाहिनेतिर गाडी घुमाएर ब्रेक बेसरी थिचेँ। गति स्वाट्ट घटाएँ। त्यो विश्रामस्थल थियो। रेस्ट एरिया भनिने त्यस विश्रामस्थलमा शौचालय, खानेपानी र टेलिफोनका सुविधा थिए। राजमार्गमा एकोहोरो गाडी कुदाउँदा थाकेका व्यक्तिहरूलाई विश्रान्ति दिने विचारले दुबो छातेका चौरमा फलैँचाहरू सजाइएका थिए। 15 मिनट जति त्यहाँ मोटरको इन्जिन लिएर हामीले थकाइ मारेपछि फेरि हाम्रो दगुराई प्रारम्भ भयो। विश्रामस्थलबाट गाडीको गति बिस्तारै बढाउँदै लगी मूल बाटामा मिसिने ठाउँको विशेष गल्लीमा 55को गति पुर्याएपछि सो गल्ली मूल बाटामा एकाकार हुन्छ र आफ्नो गाडी पनि अविरल कुदिरहेका गाडीहरूको नदीमा सपक्क मिल्छ। यसरी मूल बाटामा प्रवेश गर्दा शान्ता जहिले पनि डराउँछे, तर म चाहिँ स्वाभाविक रूपले हाम्रो गाडी पनि अरूकै लयमा मिलिहाल्छ नि भनेर उसलाई ढुक्क पार्ने प्रयत्न गर्छु। वास्तवमा त्यसरी प्रवेश गर्ने गाडीले अरू गाडीहरूसित लय नमिलाउने भए सिकागो, लस एन्जलस र न्युयोर्क जस्ता महानगरीहरूमा मूल सडकमा सेकेन्ड सेकेन्डमा सयौँ र हजारौँ गाडीहरू जुधेर चकनाचुर हुने थिए। हुन पनि सिकागो र न्युयोर्क पुग्ने बेलामा मूल सडकहरू 2 गल्लीबाट 3 र 3बाट 4, 5 हुँदै 6सम्म पुग्छन् अनि ती एकापट्टिबाट जाने छ र अर्कापट्टिबाट आउने 6 गल्लीहरूले समेत अरू त्यस्तै अर्को दिशाबाट आउने 6-6 गल्लीका मूल सडकसित जम्काभेट हुँदा जुन साँघुहरूको जालो लगाउँछन् त्यो हेर्न लायकको हुन्छ। पातालका चरम विकासको सर्वश्रेष्ठ दृश्य मूल सडकहरूको चौबाटो नै हो। एउटा मूल राजमार्गबाट अर्को मूल राजमार्गको दाहिने वा देब्रे जाँदा जता घुम्नु परे पनि कतै नरोकी सरासर उत्तिकै गतिमा जान सकिने व्यवस्था हुन्छ। बाटाका तल र माथि सोझा बाङ्गा र घुमाउरा तला तला अनेकौँ साँघु बनेका हुन्छन् र सूचनापातीले तोकिएको गल्ली सावधानीपूर्वक समातेर गाडी हिँडाउनुपर्छ। 90 नम्बरको अन्तर्प्रान्तीय राजमार्गमा एक घन्टाभन्दा बढी कुदेपछि विस्कन्सिन राज्य काटी मेरो गाडीले इलिनोई राज्यलाई बेलोइट भन्ने ठाउँमा छोयो। राजमार्ग बेलोइट सहरभित्र पस्दैन। बेलोइट जानु परे राजमार्ग छाडेर निकास बाटाबाट बाहिर निस्किनुपर्छ। इलिनोई पुगेको 5 मिनटपछि शुल्क तिर्नुपर्ने बाटामा पुग्यो। त्यो बाटो अन्तर्प्रान्तीय 90 नै हो, तर प्राइभेट कम्पनीले बनाएको र उसैले मर्मत गर्ने हुँदा त्यसमा चलाउन ठाउँ ठाउँमा शुल्क तिर्नुपर्छ। शुल्क तिर्ने ठाउँमा ढ्याम्म दुईतिरको मूल बाटालाई ढाकेर कटेराहरू बनाइएका छन्। त्यहाँ 30 सेन्ट छिराएपछि धन्यवाद लेखेको हरियो बत्ती बल्छ र त्यो बत्ती बलेको फाटक खुल्छ। चान्चुने ठिक्क छैन भने मान्छे भएपट्टिको गल्लीमा गएर शुल्क बुझाई फाटकबाट गाडी छिराउनुपर्छ। 30 सेन्ट तिरेपछि 10-12 माइल अत्यन्त चिल्लो फराकिलो रमणीय बाटामा गाडी कुदाई म रक्सफोर्ड भन्ने सहरको छेउमा पुगेँ। रकफोर्ड म्याडिसन जत्रै सहर हो, तर आज मलाई त्यहाँ पस्नु थिएन। रकफोर्ड पस्ने व्यवसायी 20 नम्बरको मूल बाटातिर ननिक्ली केही पर गएपछि साधारण 20 नम्बरतिर म निक्लेँ। त्यहाँ 90को दाहिनेतिरबाट निक्ली 20मा मिसिनु अघि 10 सेन्ट छिराउने ट्वाङ आइपुग्यो। त्यसमा 10 सेन्ट हालेपछि धन्यवादको हरियो बत्ती ट्वाङ आवाज गर्दै बज्यो र फाटकको घोचो उकालियो। त्यसपछि फनक्क एक फन्को दाहिने घुमेर साँघु माथिबाट बग्ने 90लाई आफ्नै ठाउँमा छाडेर मुनिबाट 20को बाटामा मिसी म पूर्व हानिएँ। निकै परसम्म 20 पनि अन्तर्प्रान्तीय सडक जस्तै चार गल्ली भएको छ। ठाउँ ठाउँमा सङ्केत बत्तीहरू भएकाले एकोहोरो अघि बढ्न पाइँदैन। 5-6 माइल पूर्व गएपछि दाहिनेतिर क्राइसलर भन्ने मोटर कम्पनीको विशाल कारखाना देखियो, जसका आँगनमा हजारौँ गाडीहरू कुनै उत्सवमा विभिन्न रङका लुगा लगाएका खेलाडीहरू टुँडी खेलमा पङ्क्तिबद्ध उभिए झैँ सजाइएका थिए। कारखानाको टुप्पामा विशाल पानी ट्याङ्की थियो, जसमा क्राइसलर लेखिएको टाढैबाट देखिन्थ्यो। त्यहाँ मात्र होइन, पातालका जुनसुकै गाउँमा पनि एउटा विशाल पानी ट्याङ्की उच्च ठाउँमा जिराफले जस्तै मुन्टो उचालेर उभिएको हुन्छ।
जसका बाटुला अनुहारमा त्यस गाउँको नाउँ परैबाट पढ्न सकिने गरी लेखिएको देखिन्छ। क्राइस्लर कम्पनी काटिने बित्तिकै बीचलाई छाडेर स्टोन क्वारी भन्ने ससाना बाटालाई समात्न दाहिने घुम्नुपर्छ। स्टोन क्वारीमा देब्रे लागि दक्षिण 3-4 माइल हानिएपछि पश्चिमबाट पूर्वतिर बीचैमा पसारिएको चेरी भ्याली रोड भेटिन्छ। स्टोन क्वारीले चेरी भ्यालीलाई भेटेर आफ्नो अस्तित्व गुमाएको छ। म त्यहाँ देब्रे लागेर 3 माइल पूर्व हानिएँ। बाटामा फराकिला खेतका मैदानहरू, ठाउँ ठाउँमा चिटिक्क परेका घरहरू देखिँदै गए। लहलह मकैका बोटहरू अनन्तसम्म अटेस मटेस भएर वातावरणलाई मनमुग्धकारी बनाइरहेका थिए। कहीँ कहीँ जिउ मोटाएर आँखा समेत छोपिएका जस्ता देखिने कालो रङमा सेतो तातो परेका रात आँखे गाई गोरुहरू बारभित्र चरिरहेका भेटिन्थे। एक दुई ठाउँ यामानका ट्र्याक्टर घ्यार्र घ्यार्र गर्दै बाटाका छेउमा बिस्तारी घस्रिरहेका थिए। यी गाउँका सडक हुन्। गाउँका सडकहरूमा दाहिनेपट्टिबाट आफ्नो गाडी चलाउन पाइन्छ र देब्रेपट्टि चाहिँ विपरीत दिशाबाट गाडी आइरहेको हुन्छ। यस्ता सडकलाई दुईतर्फी बाटो पनि भनिन्छ। यस्ता बाटामा मध्य भागमा पहेँलो धर्को हुन्छ। सेता धर्कालाई ठाउँ हेरेर नाघ्न पाइन्छ, तर पहेँलो धर्को नाघ्न हुँदैन। हुन त पहेँलो धर्कोलाई पनि नाघेर छिटो गाडी चलाए आफूभन्दा अगाडि पर्ने गाडीलाई उछिन्ने पनि चलन छ, तर त्यसो गर्नु साह्रै जोखिमको कुरो हो। आफ्नो ज्यानलाई हत्केलामा राखेर कोही त्यस्तो जोखिम उठाउँछ भने त्यस्तालाई पनि पातालमा यथेष्ट व्यवस्था हुँदो रहेछ। पहेँलो धर्को बीचबीचमा छुटेको छ भने त्यस बाटाबाट टाढा टाढासम्म विपरीत दिशाबाट आउने गाडीहरू देखिन्छन्। अर्कापट्टिबाट आउने गाडी नभएका बेला यस्ता क्रम टुटेका पहेँला धर्कालाई नाघी अघिल्लो गाडीलाई उछिन्न पाइन्छ, तर अर्कापट्टिका गाडी 55-60 का गतिमा हुइकिने हुँदा त्यसको विचार राम्ररी पुर्याइएन भने ठोकिएर शिवहरी होइन्छ। घुम्तीमा डाँडो पर देखिने बित्तिकै पहेँलो धर्को बाक्लो भएको अथवा दुईटा पहेँला धर्काहरू कोरिएका भेटिन्छन्। यस्ता ठाउँमा नाका नाकामा सूचना पातीमा उछिन्न नहुने क्षेत्र भनेर स्पष्टसित सङ्केत टाँगिएको हुन्छ। यस्ता गाउँले दुईतर्फी बाटामा गाडी कुदाउँदा आपत पऱ्यो भने रोक्ने छेउ राम्रो हुँदैन र कान्लामुनि पुगिने डर हुन्छ। त्यति मात्र होइन, आफ्नो अघिल्तिरको गाडी ढिलो हिँडिदियो भने बाटो काटेर अगाडि उछिनेर जान नपाउँदा असङ्ख्य गाडीहरूको थुप्रो लागेर कछुवा जस्तो गतिमा घस्रनु पर्ने हुन्छ। मुटु सिरिङ्ग पार्ने अर्को अनुभूति पनि मलाई यस्ता बाटामा सयौँपल्ट भएको छ। केही गरी अर्कापट्टिबाट विशाल ट्रक आयो भने त्यसको द्रुत गतिले फ्याँकेको हावाले आफ्नो गाडीलाई हुत्याइदिए जस्तो सनन्न पार्छ। 3 माइल चेरी भ्यालीमा कुदेपछि डिक्ल्याब लेखेर दाहिनेतिर काँड देखाएको पाती भेटियो। अब चेरी भ्यालीलाई त्यागेर एनी ग्लिडन रोड समाति दाहिने हानिएर दक्षिणतिर लाग्नु अनिवार्य थियो। म दक्षिण घुमेँ। 17 माइल छिचोलेपछि उत्तर इलिनोइस विश्वविद्यालयका गगनचुम्बी भवनहरू पल्टन भएर उभिएका ठाउँमा पुग्यो। छात्रावासको 3A नम्बरको डेरामा टीकानाथ शर्मा उत्सुक अनुहारले हामीलाई पर्खिरहनु भएको रहेछ। डिक्ल्याबबाट 250 माइल दक्षिण पूर्वमा पर्ने इन्डियानापोलिस सहर पुग्न कम्तीमा पनि 5 घन्टा लाग्ने थियो। राजमार्गबाट गइने हुनाले सहरको छेउसम्म आँखा चिम्लेर पनि पुग्न सकिन्थ्यो, तर सहर ठुलो हुनाले र त्यो हाम्रा लागि नितान्त नौलो भएकाले त्यहाँ अल्मलिन र हराइन सकिने थियो। त्यसै हुनाले बिहानको भोजन गर्ने बित्तिकै आइहाल्नुहोला भनी टीकाले फोनमा मलाई भन्नुभएको थियो। त्यसै सल्लाहअनुसार म दिउँसोको भोजन भेट्ने गरी 12:30 बज्नु अगावै डिक्ल्याब पुगेँ। डिक्ल्याबबाट अबेला भएछ भने पनि 1 बजीसम्म त बाटो लागिसक्नुपर्छ भन्ने टीकाको तारी नसक्नु आग्रह सम्झेर म केही अत्तालिएको पनि थिएँ। तर टीका भने यात्राको तयारीको त के कुरो, राति सुत्ता लाउने लुगा लगाएको लगाई झुसलुक्क दारीमा धुमधुम्ती बसिरहनु भएको रहेछ। सुभद्राको पट्टो फाँट थिएन। वाल्ल पर्दै श्रेष्ठले सोध्नुभयो, क्या हो टीका, मलाई पुर्याइदिने भन्या होइन? हो, सुभद्रालाई कामबाट फर्कन then, ऊ पनि जान्छे, टीकाले भन्नुभयो। यी म कुखुराको मासु भात र तरकारी पकाउन आँट्दैछु, भरे राति कति बेला पुगिन्छ, यहीँ टन्न खाएर जानुपर्छ। राति रे, 1 बज्दा नबज्दै यहाँबाट हिँड्ने भन्या होइन र? राति बाटो भुल्यो भने नि, श्रेष्ठ अत्तालिनु भयो। हिँड्नुहोस् तारा दाई, तपाईँ पनि जाउँ, हेरौँ न इन्डियानापोलिस पनि। तपाईँ यात्रा भनेपछि हुरुक्क हुने मान्छे, मौका परेको बेला किन छाड्ने, टीकाले कुरो घुमाउनु भयो। म जानु र? उहाँ कहाँ बस्ने, कहाँ सुत्ने, म अन्कनाएँ। हो हिँड्नुहोस् शर्माजी तपाईँ पनि, ठुलो सिँगै घर छ, सुत्ने ठाउँ जति पनि छ। फेरि म जसको पाहुना छु तिनले नेपालीलाई ज्यादै माया गर्छन्, मेरा जुनसुकै साथीलाई पाहुना बनाएर ल्याए पनि हुन्छ भनेका छन्, श्रेष्ठले पनि आग्रह गर्नुभयो। तारा दाई, मैले बिहानै फोन गरेर शङ्करसित हामी 3 जना आउँदैछौँ भनिसकेको छु, फरक पर्दैन, टीकाले थप्नुभयो। भोको ह्याङ्रायाले जसरी पाङ्रा खान्छ, म पनि नपाउनेले केरा पाए बोकैसित खायो भने जस्तो नयाँ ठाउँ हेर्न पाउने कुनै मामुली मौका पाउन साथ फुलेल हुन्छु। म मनमनै मक्ख परिरहेको थिएँ। टीकाको स्वरले झसङ्ग भएँ। हुन्छ भन्नुहोस् न तारा दाई, मेरो गाडीमा अटाइहालिन्छ, तपाईँको गाडी पनि लगिरहनु पर्दैन। शर्माजी त जान तयार हुनुभयो, तर सुभद्रा चाहिँ खोइ त, खोइ हिँड्ने तर्खर, श्रेष्ठले बिचैमा सोध्नुभयो। टीका कुखुरो टुक्र्याउन थाल्नुभयो र चुलामा खानेकुराहरू पकाउन जुट्नुभयो। शङ्कर, त त्यसै अतालिन्छस् यार, आइहाल्छ नि सुभद्रा।
भोलि शुक्रबारको काम पनि पुरै छुट्ने हुनाले आज 5 बजेसम्म काम गर्छे रे। तै मैले अलिक छिटो आइज भनेको छु, आउँछे। फोन गर्न हौ, चाँडो आउनु भन्न। केही गरी राति भयो र म पुग्न सकिनँ भने मेरो त कार्यक्रमै चौपट हुन्छ। भोलि बिहान 9 बजेभित्र मैले इन्डियनयापलिस विश्वविद्यालयको छात्र सङ्घ भवनमा 2 रातको यात्राका लागि तमतयार भएर पुग्नुपर्छ। किन मेरो मर्म नबुझिदिएको? त्यति 2-4 घण्टाको काम पनि छाड्न नहुने? कस्तो काम हो सुभद्राको? श्रेष्ठ फटफटिन थाल्नुभयो। हो हो, जाने नै हो भने समयमै हिँड्नु बेस होला। नयाँ ठाउँ, नचिनेको सहर, टाढा बाटो, फेरि पानी पर्ला जस्तो देखिँदैछ। राति हुँदो हराइने मात्र होइन, भड्खालामा परेर सोझै परमधामतिर लाग्न के बेर, मैले पनि थपेँ। टीकाले असजिलो मान्दै फोनमा भन्नुभयो, ए सुभद्रा, अब त आए हुँदैन, तारा दाई पनि शङ्करलाई लिएर अघि नै आइपुग्नुभयो। उहाँ पनि हामीसितै जानुहुन्छ। अबेला गऱ्यो भने बाटो बिराइन्छ। उताबाट सुभद्राको चर्को स्वर सुनियो। सानदाई, तपाईँलाई के भएको छ? किन बित्थामा फोन गरेर काममा बाधा दिइरहेको? भोलि पनि दिनभरि छुट्टी लिएको छु। यसरी सधैँ काम छाडेर साध्य हुन्छ? तपाईँ त कस्तो हो? म 5 नबजी आउन सक्दिनँ। तपाईँलाई जानु छ भने जानुस्। गाडी चाहिँ तैँले लगिराखिछेस्, केबाट जानु नि? टीका मुसु मुसु हाँस्नुभयो। मलाई नलिई जानुहोस् न, अनि फेरि फर्केर आउँदा तपाईँकी सुभद्राको लास मात्र तपाईँले भेट्नुहुनेछ, बुझ्नुभयो? सुभद्राको स्वर झन्झन चर्किँदै गयो। होइन, तँलाई नलिई जाने कुरा गरेको पनि होइन, तँ छिटो आइज भनेको मात्र हो, टीकाले स्नेहसाथ भन्नुभयो। लौ, त्यस्तो पुङमाङ्गे कुरो मसित नगर्नु सान्दाई। तपाईँलाई मैले कतिचोटि सम्झाउनु, अब खुरुक्क मलाई पर्खेर बस्नु। मैले आफै आउन जानेकी छु। फोन ढ्याम्म राखेको आवाज सुन्यो। श्रीमतीको बलियो निर्णयले केही विकल भए पनि आफ्नो उज्यालो अनुहारलाई अलिकति पनि बिग्रन नदिई टीका धारा प्रवाह गफमा हामीलाई प्रसन्न तुल्याउन लाग्नुभयो। समय समयमा लोग्ने स्वास्नीका बीचमा बाहिरबाट हेर्दा जस्तोसुकै छलफल सुनियोस्, बाजाबाज देखियोस् वा मिलोमतो नपाइयोस्, भित्री रूपले हेर्ने हो भने टीका र सुभद्रा परेवाका जोडी जस्तै सधैँ माकुर माकुर गर्दै भेटिनुहुन्छ। झट्टै हेर्दा बलियो विचारकी र आफ्नो मत नफेर्ने खालकी देखे पनि सुभद्रा साथीभाइहरूसित औधी स्नेह र मिलनसारिताको व्यवहार गर्नुहुन्छ। सात समुद्र काटेर यति टाढा आइएको छ, यहाँ आफ्नो भन्नु अरू कोही छैन। यस्ता मित्र परिवारसित महिना दुई महिना बल्ल बल्ल भेट हुन्छ अनि अनेकौँ गफ हुन्छन्, अनुभव साटिन्छन् र अनुभवी अनुभूति सुनाइन्छ। समय बितेको पत्तै भएन। कति बेला हो खानेकुरा तयार भइसकेछन्, हामीले तन्न खाइ पनि सकेछौँ। यसरी नै 3 बज्यो, 4 बज्यो, 5 पनि बज्यो। 5:30 बजे सुभद्रा हस्याङ फस्याङ गर्दै आइपुग्नुभयो। उहाँलाई हातमुख धोएर भोजन गरी लुगा फेरेर तयार हुन आधी घन्टा पनि लागेन। 6 बजे हामी टीकाको पुन्टे भोक्सव्यागनबाट पूर्वतिर हान्यौँ। डिक्ल्याब नगरबाट झन्डै झन्डै 1 माइल जति दक्षिण हानेपछि शुल्क तिर्नुपर्ने 5 नम्बरको फुक्का बाटो समात्यो। यसले 60-65 माइल पूर्व लगेर मूल बाटाहरूको विशाल सङ्गममा हामीलाई ठोक्कायो। म्याडिसनतिरबाट आएको 90 र 90का शाखा प्रशाखाहरू, मिलवकीतिरबाट आएको 94 र 94का शाखा प्रशाखाहरू, सेन्ट लुइसतिरबाट आएको 55, डिमोइन र डेभेनपोर्टतिरबाट आएको 80, मोलिन र डिक्याल्बतिरबाट आएको 5, अर्बाना र स्पामपेनतिरबाट आएको 57 र इन्डियानापोलिसतिरबाट आएको 65 जस्ता अन्तर प्रान्तीय मूल राजमार्गहरूका अनेकौँ सङ्गमहरूमा घरि साँघुमाथिबाट र घरि साँघु मुनिबाट, घरि कुङलिङ पर्दै र घरि सोझिँदै छ छ गल्लीहरूमा विभाजित सर्प गुडुलिएका जस्ता र कवाजमा एकोहोरो हिँडिरहेका सिपाहीहरू एउटाको पछि अर्को हिँडे जस्ता सारा सडक ध्याम्मै ढाकेका गाडीहरूमा ताँतीहरूमा हामी बग्यौँ। यस्ता ताँतीमा सूचनापाती राम्ररी पढेर सङ्केत गरेको लहरको गल्लीमा बसेन भने आफूले लिनुपर्ने निकासीको बाटो बिराई अर्कै निकासी लिनुपर्ने हुन्छ। त्यसो गर्दा 10-12 माइल अर्कैतिर पुगिन्छ। जे भए पनि त्यस दिन बाटो बिराइएन, बरु 65 समात्ने हतारले सानो बाटातिर निकासी लिएकाले 10-12 माइल दुईतर्फी सडकतिर लागिएछ। 65 समातिएपछि भने त्यसले सोझै इन्डियानापोलिस पुर्यायो। सिकागोको छेउछाउसम्म पुगुन्जेल उज्यालै थियो। सिकागो काटेपछि अँध्यारो पनि बढ्दै गयो र डरलाग्दोसित पानी पर्न थाल्यो। सहरका छेउमा राजमार्गका धेरै लहरहरू हुने हुँदा प्रशस्त गाडीहरू अघि र पछि हुने हुँदा राति अँध्यारोमा वा पानी परेर दृष्टि सीमित भएका बेला पनि गाडी पछाडिका राता बत्तीहरूले गर्दा गाडी हाँक्न उति सकस पर्दैन। तर सहरबाट बाहिरको क्षेत्रमा पुग्ने बित्तिकै गाडीहरू पातलिन थाले र डरलाग्दो आँधीले गर्दा बाटो थम्याउन गाह्रो हुन थाल्यो। मैले त सबेरै हिँडौँ भनेकै थिएँ, अब परेन फसाद। कुन भिरको फेदमा लगेर खम्र्याङ खुम्रुङ पार्ने भयो टीकाले आज हामीलाई। हरे शिव, कुन दिनमा मैले नेपाल छोडेछु नि? श्रेष्ठ थुरथुर काम्न थाल्नुभयो। मैले टीकालाई हेरेँ। डरले उहाँको सातो पुत्लो उडिसकेको थियो। टीकाकै दाहिनेपट्टि अघिल्लो आसनमा बसेकी सुभद्रा आँखा चिम्लेर रामनाम जप्दै हुनुहुन्थ्यो। आर्यघाटमा मृत्यु कुरेर बसेका असहाय रोगीको जस्तो यो हामी चारजनाको टोली हेर्न लायकको थियो। तपाईँहरू त्यसै किन अतालिनुहुन्छ हँ?
सन् 1976 को क्रिसमसको बेलुका अँध्यारामा हिउँ र बरफले चिप्लो न चिप्लो बनाएका घुमाउरा तह तह भएर साँघु परेका सिकागोका मूल राजमार्गमा तपाईँहरूको पुरानो जम्बो जेट जस्तो विशाल बोनभिल गाडीलाई समेत टीकाले सफलतासाथ कुदाउनु भएको थियो। त्यस्तो अल्मलिने गजमाउरो ठाउँमा त्यही पनि भर्खर भर्खर गाडी चलाउन सिकेको बेला त्यसरी दक्षतासाथ चलाउन सक्ने मान्छेले 2.5 वर्षको अनुभव कमाइसकेर फेरि यति सानो गाडी राम्ररी चलाउन सक्नुहुन्न भन्ने तपाईँहरूलाई कसरी भ्रम पर्यो हँ? बरु टीकाजी, गाडीको गति चाहिँ यस्तो बेलामा घटाएर 30-35 पार्नै पर्ला कि? मैले आफ्नो त्रास लुकाएर ढाडस दिएँ। मच्चिएर आएको विशाल ट्रकको ढ्याम्म पछाडिबाट दनक दियो भने के गर्ने नि तारा दाई? सुभद्राको बक बल्ल फुट्यो। यस्तो अँध्यारोमा यस्तो फुच्चे गाडीलाई आँधीले गर्दा ट्रकको ड्राइभरले नदेख्न पनि सक्छ, टीकाले समस्या उभ्याउनु भयो। पछाडिपट्टि दुईटा राता बत्ती छर्लङ्ग देखिन्छन्। ती बत्ती देख्दा देख्दै कसैले पनि हाम्रो गाडीमा ट्रक जोत्ने मूर्खता गर्न सक्दैन। तपाईँ नडराई गाडी हाँक्नुहोस्, केही हुँदैन, मैले भने। आ तारा दाई, बरु आपतकालीन ठाउँमा छेउ लगाएर गाडी रोकौँ र पानी थामेपछि मात्र अघि बढौँ, सुभद्राले भन्नुभयो। आपतकालीन ठाउँमा पनि गाडी रोक्दा बत्ती बाल्नुपर्छ। बत्ती बाल्नै परेपछि हिँडिरहेको गाडी र बसिरहेको गाडीमा के फरक भएर? रातो बत्ती देख्दा देख्दै पनि ट्रकले पेल्ने डर हिँडिरहेको गाडीमा छ भने बसिरहेको गाडीमा पनि त छ नि। त्यसो हुनाले बाटो काट्नै बेस हुन्छ। टुङ्गामा पुगिन्छ र विश्राम लिन पाइन्छ। अँध्यारामा आँधी चलेका बेला बाटाका बीचमा अलपत्र थुप्रिनु उचित होइन। यो पानी थामिने छाँट पनि छैन, मैले व्याख्या गरेँ। मैले व्याख्या गर्नु पनि 60-65को वेगमा हुइँकिरहेको ट्रकले हाम्रो गल्ली छाडेर देब्रेपट्टिबाट सननन्न गर्दै हामीलाई उछिन्यो। त्यसका पाङ्राले उछिट्याएको हिलो र पानीले फुच्चे गाडीलाई गमलङ्ग ढाकेर अन्धमुस्ती भयो। औँसीको रातमा जुन दृष्टिहीनताको बोध हुन्छ त्यसैमा हामी अचानक दुबुल्की मार्न पुग्यौँ। रौरव नरकमा झ्वाम्म प्रवेश गर्दा हुने अनुभूतिले सुभद्रा कालिनु भयो। यस्तो जानेकी भए म किमार्थ त्यसरी काम नछाड्ने जिद्दी गर्ने थिइनँ। तपाईँको जिद्दी निकै मापाको रहेछ। यसले हाम्रो चिया नै खन्ने भयो। हरे, म मेरा लालाबालाको मुख पनि हेर्न नपाउने भएँ। मेरा देब्रेपट्टि श्रेष्ठ पानी बाहिरको माछा जस्तै छटपटाउन थाल्नुभयो। ए सान्दाजु, अब पुग्न आँटिएन? होइन ए तारा दाई, अब कति टाढा छ? हरे शिव, यति टाढा छ भनेर थाहा पाएको भए सत्य होला, म त्यसरी साँझ परुन्जेल तपाईँहरूलाई कुर्याउने थिइनँ। सुभद्राको सारा अनुहार पहेँलिसकेको थियो। आधी जसो बाटो त काटी पनि सक्यो होला नि, किन आँटिनुहुन्छ? मैले भने। आफैलाई दोष दिनु राम्रो होइन। आज यसै बेला आँधी आउनमा तपाईँको कुनै हात छैन सुभद्रा बहिनी। अगाडिको ऐना सफा गर्दै पुछुवाहरू तीव्र गतिमा स्वार स्वार गर्दै अगाडिको बाटो 15-20 गजसम्म देखिने हुने पार्थे। तर लगत्तै अर्को पहाड जस्तो ट्रक आएर हामीलाई उछिन्ने क्रममा गाडीभरि औँसी छरिदिन्थ्यो। एकातिर अँध्यारा र आँधीले गर्दा दृष्टि सीमित भएको थियो र बाटो पनि पानी नै पानीले भरिएको थियो भने अर्कातिर बाटाको मर्मत भइरहेको ठाउँ आइपुग्यो, जहाँ दुई गल्लीमध्ये एउटा गल्ली थुनिनाले गाडी एउटै गल्लीमा मात्र कुदाउनु पर्थ्यो। 1.5 घन्टा जति छातीमा उम्लिएको त्रासलाई जबरजस्ती थिचेर प्राण मात्र जिउमा साँची घरि दुई गल्ली खुल्ला पारिएको र घरि एउटै मात्र खुल्ला गरिएको बाटामा गाडी कुदाएपछि आँधी केही घट्यो र बाटो अलिक परसम्म देखिन थाल्यो। गाडीको गति बढाएर बेसमारी कुदाउँदै जाँदा बल्ल बल्ल 11:30तिर इन्डियानापोलिस नगरको छेउमा पुग्यो। इन्डियानापोलिसको छेउमा त पुग्यो, तर यो सगरमाथा चढ्न जाने टोली आधार शिविरमा पुगे जस्तै मात्र थियो। साँच्चैको अभियान त त्यहाँबाट पो सुरु हुन्थ्यो। सहर पस्ने निकास पथहरू एक एक गर्दै छुट्दै गएर धेरै टाढा पुगेपछि पो मैले टीकालाई सतर्क गराएँ। तपाईँले सारा निकास पथहरू छाड्नुभयो, अब जुन निकास पथ आउँछ त्यसबाट दाहिने लगिहाल्नुहोस्, नत्र नगर क्षेत्र काटेर धेरै टाढा पुगिएला। साँच्चै नै 65 नम्बरको राजमार्ग छाडेर बाहिर निस्कँदा हामी इन्डियानापोलिसको पूर्व दक्षिण कुनामा पो पुगिसकेछौँ भन्ने थाहा भयो। त्यहाँबाट श्रेष्ठ पाउन लागेको घर खोज्न असम्भवै भएकाले नगर केन्द्रतिर जानु अनिवार्य भयो। नगर केन्द्रमा पुर्याउनु भयो भने म सजिलै बाटो देखाउन सकुला, श्रेष्ठले भन्नुभयो। अनेकौँ बाटामा देब्रे र दाहिने गर्दै नगर केन्द्रमा पुग्दा 12 बजिसकेको थियो। नभन्दै त्यहाँबाट श्रेष्ठले निर्देशन दिएका दिशातिर गाडी लाँदा आवासीय इलाकामा पुग्यो। पानी ढर्किरहेकैले टाढाको केही कुरा पनि देख्न सकिँदैन थियो। जुन सडकमा श्रेष्ठको डेरा थियो त्यसमा पुगे तापनि घर फेला पर्न सकेन। यता घुमायो उता घुमायो, घुम्दै फिर्दै रुम्जाचार भने जस्तो आफूले प्रारम्भ गरेकै ठाउँमा गाडी आइपुग्थ्यो। पानी परेर होला, रुखहरू भिजेर चिस्यान बढेर होला, जताततै पानीका दहहरू जमेर होला, श्रेष्ठले आफू 15 दिन बसेको घर त्यस रात पटक्कै चिन्न सक्नु भएन। घरका नम्बर हेर्न गाडीबाट बाहिर निस्कनु र छेउमा जानु पर्थ्यो। त्यसो गर्दा त्यस दर्के झरीमा नित्रुक्क भिजिने डर थियो। तर जतिसुकै पानीको डर भए पनि एकजनाले बाहिर निक्लिएर घरका नम्बर नहेरेमा ठेगाना पत्तो लाग्नु असम्भव थियो। त्यसै हुनाले म बाहिर निक्लेँ र घरका नम्बरहरू हेर्न थालेँ। 4-5 घरका नम्बर हेरेपछि सडकको नाउँ मिले पनि त्यस क्षेत्रमा हामीले खोजेको घर छैन भन्ने पत्ता लाग्यो। अनि हामी घुमेर डाँडा पल्लापट्टि गयौँ।
आकाशबाट सोझै ओइरिएको झरी र बाटा र आँगनमा फैलिएका झ्वाम्म परेका रुखहरू समेत छिचोलेर खसेका विशाल थोप्लाहरूले नित्रुक्क भिजेर र जुत्ताभित्र पानी पुरै पसाएर चौर र बाटाहरूमा स्वाटलाक्क स्वाटलाक्क गर्दै हिँडी 10-12 घरका नम्बर हेरेपछि बल्ल हामीले श्रेष्ठको डेरा भेट्यौँ। घन्टी थिचेपछि एउटी 70 वर्षीय बुढीले ढोका खोलिन्। शङ्कर, तिमीले साह्रै ढिलो गर्यौ। भित्र पसेपछि कहिले बुढीले पाहुनातिर हेरेर भनिन्, 3 जना आउने भनेको त 4 जना पो छौ नि। सनसनाउँदो अपमानको काँध मेरो छातीमा रुवाम्म रोपियो। उहाँको नाउँ सुभद्रा, श्रेष्ठले चिनाउनु भयो। सु भन्नुहोस् न, भइहाल्छ नि, टीकाले थप्नुभयो। हाई सु, बुढीले भनिन्। मेरो नाउँ टीका र मेरा मित्रको नाउँ तारा। तारालाई हामीले नै ल्याएको, टीकाले हाम्रो परिचय दिनुभयो। बुढी चाहिँ अरू केही पनि नबोली सुभद्रालाई लिएर भान्सातिर गइन् अनि खाजा देखाउन थालिन्। पातलो नौनी पोतेका चिसा पाउरोटीका टुक्राहरू र पकाइवरी चिसो पारेर र नुनिलो पारेर राखेका सुँगुरका मासुका थ्याप्चे चोइटाहरू एउटा थालमा थुप्र्याइएका रहेछन्। बुढीले कफीका लागि पानी तताइन्। मेरा मित्र तारा कफी खानुहुन्न, उहाँलाई अलिकति दुध पाउन, टीकाले भन्नुभयो। 3 जना मात्रै आउने भनेकामा बुढीका मुखारबिन्दबाट फेरि विष बाहिरियो। पातालमा नबोलाएका ठाउँमा जानु हुँदैन। आन्द्रा गाँसेका साथीलाई भेट्न पनि फोन गरेर समय नमिलाई टुप्लुक्क पुग्यो भने धोकैबाट किन आएको, आउनै थियो भने किन फोन नगरेको भनेर सोझै फर्काउँछन्। मलाई सबै थाहा थियो र पनि म टीका र श्रेष्ठको होहोरीमा लागेर त्यस ठाउँमा पुगेछु। मलाई झल्यास नेपालको सम्झना भयो। पुगिसरी आउनेको त कुरै छाडौँ, अत्यन्त दरिद्र मान्छेको घरमा पनि त्यसरी मुसो चुटिए झैँ लफ्र्याक्क परेर आधा रातमा आफ्ना घरमा बसेका विशेष पाहुनासित उसका साथीहरू आए भने सम्पूर्ण हृदयले स्वागत गरिन्छ र भए नभएका खानेकुराले सत्कार गरिन्छ। तर सम्पन्न मुलुकका मान्छेहरूको चाला भने ज्यादै निकृष्ट हुँदो रहेछ। नेपाली संस्कृतिमा हुर्के बढेका श्रेष्ठ र टीका दम्पतिले पातालको यो रहस्य बुझ्नुभएको रहेनछ। हामी नेपालीहरू जे पनि बाँडीचुँडी खान्छौँ भन्दैमा संसारभरि सबैले त्यसै गर्छन् भनेर सोच्नु उहाँहरूको कमजोरी हो। तर म न व्याख्या गर्न सक्ने स्थितिमा थिएँ, न लाज र सरम पचाएर थुकेको थुक जस्तो चुवाचेका चोक्टा चिथोर्न सक्ने स्थितिमा थिएँ। बाहिरी जिउ जतिसुकै चिसा लुगाले भिजेर थुरथुर कामिरहे पनि मेरो भित्रभित्रै पोलिरहेको थियो। मलाई उखरमाउलो भएपछि मैले श्रेष्ठलाई सोधेँ, यता कतै छेउमा मोटल छैन? टीकाले छक्क परेर सोध्नुभयो, किन? सुत्न जानलाई नि, किन हुन्थ्यो? छि तारा दाई पनि, यत्तिका खानेकुरा छन्, दुध छ, आउनुहोस् खाउँ। टीकाले मेरा पाखुरा समातेर मलाई भान्सातिर तान्नुभयो। यी बुढी यस्तै हुन्, यिनका कुरा नसुन्नुहोस्, म यिनको पाहुनो पनि होइन, यिनका छोरा बुहारी ऊ त्यो पल्लो घरमा बस्छन्, तिनकै म पाहुनो हुँ, आउनुहोस् खाउँ। 2:30 बजीतिर खाएको भोक पनि चौपट्टै लागेको छ, श्रेष्ठले मेरो मन बुझाउन खोज्नुभयो। पाउरोटी र मासुका चोइटा खाए पनि दुध चाहिँ भोलि पनि चाहिन्छ, नखानु। भर्याङ चढेपछि दाहिनेपट्टि कोठामा सुहरू सुत्नु। म सुत्न गएँ, मलाई राति नउठाउनु, बिहान सबेरै उठेर शौचालय नचलाउनु, मेरो निन्द्रा बिथोलिन्छ। यति भनेर बुढी माथिल्लो तलातिर लागिन्। यसरी म त्यहाँ आएको साङ्केतिक रूपमा घरबुढीले विरोध गरेपछि मैले त्यहाँ खानु वा सुत्नु उचित थिएन। तर त्यस दर्के झरीमा बाहिर निस्केर त्यस्तो राति 1 बजीतिर मोटल खोज्न पनि मेरा लागि असम्भवै थियो। कुनै ठुलो होटललाई फोन गरेर ट्याक्सीद्वारा म जान सक्थेँ, तर त्यसका लागि मसित आवश्यक खर्च पनि थिएन। श्रेष्ठलाई मैले सोधेँ, के यहाँ कोही नेपाली छैनन्? एकजना हुनुहुन्छ, टीका थापा, के फोन गरौँ उहाँलाई? श्रेष्ठले भन्नुभयो। राति 1 बजीतिर फोन गरेर निन्द्रा बिथोल्नु राम्रो होइन, तापनि उहाँको डेरा नजिकै रहेछ भने बरु त्यहीँ जान पाए डढेको छातीले शीतलताको अनुभव गर्ने थियो भन्ने आशा लाग्यो। श्रेष्ठले थापालाई फोन गरेर हामी त्यहाँ आइपुगेको खबर भन्नुभयो। मैले उहाँलाई फोनमा आफ्नो परिचय दिएपछि सोधेँ, कति टाढा बस्नुभएको छ? यही 40-45 माइल जति पर्ला। म भेट्न आउँ त? उहाँले भन्नुभयो। भोलि भेट्ने कुरो गरेर मैले फोन राखेँ। त्यति टाढाबाट नेपालीकै नाताले आधा रातको आँधीमा म नचिनेका मान्छेलाई लिन आएर तपाईँको घरमा लानुहोस् भनी अनुरोध गर्ने मेरो आँट पलाएन। टीका, सुभद्रा र श्रेष्ठले भोजन गरे पनि म त्यस घरको भोजन खान सक्दिनथेँ। एक ग्लास पानी पनि त्यस घरमा खानु मेरा निम्ति विष बराबर हुन्थ्यो। तर बाहिर निस्केर जान भने मैले सकिनँ। विवश भएर म रोकिएँ। हामीलाई त सुत्ने राम्रो कोठा रहेछ, तारा दाई कहाँ सुत्ने नि? टीकाले सोध्नुभयो। शर्माजीको सुत्ने व्यवस्था छ, तपाईँ धन्दा नमान्नुहोस्, श्रेष्ठले भन्नुभयो। केही नभए यो सुत्ने थैलो पनि छ, ल है त भोलि भेटौँला भनी टीका सुभद्रालाई लिएर कोठातिर लाग्नुभयो। बाहिर हुरी हुनहुनाइरहेको थियो। टाढा बिजुली चम्केको देख्थ्यो र आकाश डरलाग्दोसित गर्जेको सुनिन्थ्यो। बैठकमा न्यानो पनि रहेछ, यहीँ सोफामा सुत्नु पर्यो म त, मैले भने। अह, सोफामा सुत्यो भने बुढीले बिताउँछिन्, अमेरिकामा सोफामा सुत्नु हुँदैन। फेरि बुढी बिहान चाँडै उठेर तल झर्छिन्। तिनले तपाईँलाई त्यहाँ सुतेको भेटिन् भने मलाई घरबाट निकालिदिन बेर छैन। अनि हामी नेपालीहरूलाई उचित ठाउँमा सुत्न पनि नजान्ने भनेर घृणा गर्ने बाटो भन्छ। होइन, हिँड्नुहोस् न, मेरो कोठामा जति ठाउँ छँदैछ नि, श्रेष्ठले बेली विस्तार लगाउनु भयो।
माथि श्रेष्ठलाई सुत्न दिएको कोठामा एकजना सुत्न हुने खाट रहेछ। श्रेष्ठ दुवै एउटै खाटमा सुतौँ भन्न लाग्नुभयो। मैले दुई दसना खापिएका देखेर एउटा झिकेर तल ओछ्याई म सुत्छु, तपाईँ एउटामा सुत्नुहोस् भने। त्यसरी दसना झिकेर भुइँमा ओछ्याएको थाहा पाइन् भने बुढीले मलाई मार्छिन्। त्यसरी ओछ्यान भत्काउनु हुँदैन। यत्रो सम्मान गरेर तिनले मलाई यहाँ पाहुनाको रूपमा राखेका छन्। त्यस आदरको अनादर मैले गर्नु हुँदैन। श्रेष्ठले दर्शन छाँट्नुभयो। म साँघुरो भुइँमै सुत्ने थैलो ओछ्याएर सुत्न तयार भएँ। पुराना चुइकिएको भुइँ खडबड परेको र भिजाउने थियो। एउटा सिरानी पनि कतै देखिएन। रातभरि म गाडीबाट झिकेर ल्याउँदा बाटामा भिजेको सुत्ने थैलीमा सिउसिउ काँप्दै र भिजाउँदै भुइँमा धारलाई सास्ती दिँदै लमतन्न परिरहेँ। एकै झमक पनि आँखा लागेन। त्यही माथि सिरानी नभएकाले टाउको राम्रोसित राख्न पाइएन र नराम्रोसित नसा तन्केर तन्कियो। लाख पर्खेपछि बल्ल पृथ्वीमा उज्यालो झऱ्यो। तर बिहानी पख सखारै उठेर तल झर्दा बुढीको निन्द्रा भङ्ग हुने हुनाले शान्ति कायम गर्ने आदेश श्रेष्ठले अघिल्लै रात सुनाइसकेकाले म थैलीमा घुटमुटिरहेँ। उज्यालो भुइँमा खसिसकेपछि पो म झकाएछु र एक निन्द्रा सुतेछु पनि। बिउजँदा कोठामा म एक्लै थिएँ। उठेर मैले यसो छेउको दराज खोलेँ। त्यहीँ विभिन्न खालका कम्बलहरू र सिरानीहरू पत्याएर राखिएका रहेछन्। राति त्यस्तो थाहा पाएको भए श्रेष्ठले जतिसुकै विरोध गरेका भए पनि म तिनलाई अवश्य पनि प्रयोगमा ल्याउने थिएँ। तर अहिले त बिहानको 8 भइसकेको थियो। मलाई अब तिनको कुनै प्रयोजन पनि थिएन। तल झर्दा हातमुख धोएर तम तयार भई टीका, सुभद्रा र श्रेष्ठ भान्सा सफा गर्ने र थालहरू माझ्ने काममा लागेको मैले देखेँ। टीका थापालाई फोन गरेको उहाँ अड्डा गइसक्नु भएछ। कसैले फोन उठाएन। जति सक्दो चाँडो त्यस घरलाई सलाम ठोकेर मुक्तिको सास फेर्न म आतुरिरहेको थिएँ। तर घाँस छोड्नु साथ नछोड्नु भन्ने बुढापाकाको अर्तीलाई मनमा राखी म साथीहरूलाई भेट्न भान्सामा पसेँ। राम्ररी निन्द्रा पर्यो? टीकाले सोध्नुभयो। क्या राम्रो ओछ्यान पाइयो। म त पल्टनासाथ भुसुक्कै भएछु। बिहान 7:30तिर आँखा खुल्दा आनन्द लागिरहेछ, सुभद्राले भन्नुभयो। यतिकै बुढीका छोराबुहारी अलिकति दुध र केही खानेकुराहरू लिएर अर्को घरबाट आइपुगे। तिनीहरूसित कृत्रिम औपचारिक परिचय र काम नलाग्ने बोक्रे वाक्यहरूको साटासाट भयो। अनि असाध्यै साना कचौरामा चुस्लुक्क राखिएका मकैका पातला चोइटाहरूसित थोरै दुध र हिजो राति खाएर नसकेका बासी र जुठा पाउरोटी र सुँगुरको मासुका टुक्राहरू र कफी टीका, सुभद्रा, श्रेष्ठ र बुढीले खान थालेपछि तपाईँ पनि खानुहोस् न भन्ने घरधनीको आग्रहलाई मैले टेबलको छेउमा बसी म बिहान केही पनि खान्न, खाने बानी छैन भन्ने नितान्त असत्य कुराले उत्तर दिएँ। भाग्यले इन्डियानापोलिस आइएको छ। आज एक दिन त सहर घुम्नै पर्ला। भरे राति पनि यहाँ बास बस्न कसो होला? टीकाले असाध्यै विनयपूर्वक घरधनीलाई सोध्नुभयो। घरधनी भने त्यस आग्रहलाई टार्ने उद्देश्यले श्रेष्ठतिर हेरेर कुरो घुमाए। शङ्कर, तिमीलाई आज कति बजे छात्र सङ्घ भवनमा पुग्नुपर्छ? मैले लगिदिनु हो भने अब जाउँ पनि, मलाई अबेला हुन्छ। उहाँलाई हामी पुर्याइदिउँदा, टीकाले भन्नुभयो। लौ त उसो भए बिदा है, तपाईँहरूसित भेट भएकामा खुसी लाग्यो। यति भनेर बुढीका छोराबुहारी हिँडी पनि हाले। शङ्करलाल श्रेष्ठ नेपालका अङ्गभङ्गहरूलाई सहयोग गर्ने संस्थामा काम गर्ने हुनाले पातालको कुनै धार्मिक संस्थाले 3 महिनाको लागि यहाँ घुमाइदिने गरी निम्त्याएकाले आउनुभएको रहेछ। उहाँलाई 15-20 15-20 दिनसम्म एक एक परिवारले गाँस र बाँसको सहयोग दानका रूपमा गर्ने व्यवस्था रहेछ। अविकसित देशका खान नपाएका व्यक्तिलाई 15-20 दिन खान बस्न दिई दानको पुण्य कमाउने लोभमा गर्वसाथ यस्ता पातालवासी परिवार मक्ख पर्दा रहेछन्। यस्ता आडम्बरी धार्मिक दाताले अड्कलेका जुठामा दाँत गाड्नु नपरेकाले मलाई आत्मिक सुखानुभूति त भयो, तर मेरा सहयात्री नेपालीहरूले पातालवासीका यस्ता फुटानीको कुनै मनोविश्लेषण गर्न सक्नु भएन। हो, हामी अविकसित नै छौँ, तापनि न हामी पाहुनालाई कुकुरलाई फाले जस्तो जुठो र चुसिसकेको हाड अघिल्तिर फालेर आनन्दको अनुभूति गर्छौँ, न दानको यस्तो सङ्कीर्णता नै देखाउँछौँ। तर अर्को रात बस्न चाहिने टीकालाई घरधनीले हिस्स बुढी हरिया दाँत देखाइसक्दा पनि उहाँले अझै त्यस घरमा एक रात बास बस्ने लोभलाई साँचेरै राख्नुभएको रहेछ। बुढीसित उहाँले आग्रह गर्नुभयो, तपाईँको घर खाली नै रहेछ, भरे एक रात हामी आएर बसौँ कि? बुढीले भनी, शङ्कर, 2 रातको निम्ति बाहिर जाने भएपछि तिमीहरू यहाँ किन आउने? उतै गए भइहाल्छ नि। पातालको पाहुनाप्रति हुने अनादर भावको बिघ्नै छाती चिर्ने पीडाजनक प्रत्युत्तर पाएपछि पनि पटक्कै नचेत्ने मित्रहरूसित बल्ल बल्ल 8:45 बजीतिर त्यस घरबाट बाहिर निस्कन पाउँदा म प्रसन्न भएँ। गाडीमा बसेपछि पो मलाई असाध्यै भोक लागेको सम्झना भयो। हुन पनि जस्तै अवस्थामा पनि दिनमा कम्तीमा 3 चोटि खाने म हिजो 2:30 बजे डिक्याल्बमा मासु भात खाएपछि एक थोपो पानी मुखमा नपारी व्रत बसेको थिएँ। गाडी विश्वविद्यालयको छात्र सङ्घ भवनमा पुग्ने बित्तिकै हतार हतार श्रेष्ठसित बिदा भई म मेरो झोला बोकेर टीका र सुभद्रासित आधी घन्टाको समय मागी शौचालयतिर पसेँ। दाढी साडी काटेर तम तयार भई त्यहीँको भोजनालयमा एक्लै पसेर टन्न खानेकुरा किनेर तृप्त भएपछि मात्र ढुक्क भई म उहाँहरू भएतिर फर्केँ। यसैबीच उहाँले टीका थापालाई अड्डैमा फोन गरिसक्नु भएछ।
शुक्रबारको दिन हुनाले 1:30-2 बजेसम्म काम सकी उहाँकै अड्डाको स्वागत कोठामा हामीलाई उहाँले भेट्ने कुरो मिलेछ। गाडी लिएर नगर केन्द्रतिर जाँदा गाडी राख्ने ठाउँ नपाई दुःख होला भनी विश्वविद्यालयमा गाडी थन्क्याई बसबाट नगर परिभ्रमणका लागि हामी निस्क्यौँ। इन्डियानापोलिस ज्यादै विशाल सहर होइन रहेछ, तापनि त्यसलाई सानो भन्न पनि मिल्दैन रहेछ। झलझलाकार पसलहरूमा निकै बेर अल्मलिएपछि थापाले काम गर्ने अमेरिकाली बिमा कम्पनीमा गएर स्वागतकर्त्रीद्वारा थापालाई हामी आएर तल पर्खिरहेको सूचना दियौँ। निकै बेर कुरेपछि आफ्नो काम सकेर मुसु मुसु हाँस्दै छोटा जुङ्गा राखेका पातलो जिउका र सुट टाईमा जमेका थापा हामीतिर फुर्तीसाथ आउनुभयो। परिचय र अभिवादनका शब्दहरू साटासाट गरेपछि उहाँले भन्नुभयो, तपाईँहरू आज यहीँ बस्ने कि फर्कने? फर्कने हो भने अबेला भइसक्यो, तपाईँहरूलाई कहीँ पनि घुम्ने समय छैन। होइन, बस्ने हो भने मैले भर्खरै घर किनेको छु, मेरो घरमा कुनै अर्को नेपाली पनि आजसम्म गएको छैन, हिँड्नुहोस् मेरैमा बसौँ। सफा हृदयले दिएको निम्तो स्वीकार नगर्ने कुरै थिएन। पानी पर्दै थियो र निम्तो स्वीकार नगरेमा फेरि आज पनि बाटामा हिजो जस्तै बिजोग नहुने सम्भावना थिएन। थापाको चिप्लो र चिल्लो नयाँ गाडीमा बसेर हामी नगर केन्द्रमा एकछिन घुम्यौँ। साँच्ची तपाईँहरूलाई भोक लागेको भए कहीँ खान जाउँ, ल म तपाईँहरूलाई राम्रो स्वादिष्ट खानेकुरा पाइने भोजनालयमा लान्छु, थापाले आत्मीयता प्रकट गर्नुभयो। पछिल्लो आसनमा टीका र सुभद्राले खासखुस सल्लाह गरेपछि टीकाले भन्नुभयो, होइन तपाईँको घरतिरै जाउँ, वहीँ पुगेर तन्न भात पकाएर खाउँ, भात जस्तो दरिलो हामी नेपालीलाई अरू केही हुँदैन, भोजनालयमा किन बढी खर्च गरिरहने? थापाले मुस्काउँदै जवाफ दिनुभयो, मैले पनि भात खान नपाएको निकै भयो र बेलुका चिनिया भोजनालयमा गएर भातै खाउँला पनि, तर अहिले नै केही खाजा खाइहाल्ने हो कि भनेर पो त। पर्दैन थापाज्यू, खाजा किन खाइरहने, सुभद्राले भन्नुभयो। म चाहिँ चाहे भात होस् वा चाहे रोटी, चाहे खिर होस् वा चाहे ढकने, दिनमा 3 पल्ट र अझ मौका पऱ्यो भने 4 वा 5 पल्ट पनि खान तयार हुन्छु। एकपल्ट बिहान कोची कोची खाँदैमा दिनभरि थेग्न सकिने कुरालाई न मेरो बानीले स्वीकार गर्न सक्छ, न मेरो शरीरको रचनाले नै मान्न सक्छ। दिउँसोको भोजन गर्ने बेला तरिसकेकाले आन्द्रा बटारिँदै थिए, तर जतिसुकै भुँडीमा मुसा र छुचुन्द्राहरू छुट्टी खेले पनि आज हामीले लन्च पनि खाएका छैनौँ भनेर थापाज्यूलाई सुनाउनु मैले उपयुक्त ठानिनँ। म पनि चुप लागेको देखेर थापाले भन्नुभयो, हुन्छ त, उसो तपाईँहरूको गाडी लिन विश्वविद्यालयतर्फ लागौँ, पहिले मेरो घरमा गएर एकछिन आराम गरौँ अनि बेलुकाको भोजन गर्न चिनिया भोजनालयतिर जाउँला। ल, भोजनालयमा गएर पैसा किन फ्याँक्ने, तपाईँको घरमा पकाउने व्यवस्था छैन र? टीकाले सोध्नुभयो। घरमा चुलो पनि छ, भाँडाकुँडा पनि छन्, तर म एक्लो मान्छे हुनाले बाहिरै खान्छु, पकाउन भ्याइँदा पनि भ्याइँदैन, उहाँले भन्नुभयो। सबै व्यवस्था छ भने सुभद्राले पकाइहाल्छ नि, टीकाले भन्नुभयो। अनि विश्वविद्यालयको हातामा गएर टीकाहरू आफ्नो गाडीमा र म थापाका गाडीमा बसेपछि हामी थापाको घरतिर लाग्यौँ। थापाले बाटामा पर्ने एउटा ब्याङ्कबाट पैसा झिक्नुभयो र एउटा खानेकुराहरू किन्ने दोकानमा चामल, सागसब्जी, मसला र कुखुरा आदि कुराहरू 25-30 डलरमा किन्नुभयो। नगरबाट 30-40 माइल दक्षिण गएपछि भर्खर विकास गरेको ग्रिनवुड भन्ने आवासीय क्षेत्रमा पुग्यो। त्यहाँ छुट्टा छुट्टै बनेका घरहरू नभई तीन चार तीन चार घरहरू जोल्ठ्याएर बनाएका रहेछन्। त्यसरी बनाइएका घरहरूका आँगन र बाहिरी भागहरू त्यस क्षेत्रलाई निर्माण गर्ने कम्पनीले नै घर मालिकहरूबाट नियमित पैसा उठाई सुव्यवस्थित राख्ने गर्दा रहेछन्। हिउँदमा हिउँ हटाउने र ग्रीष्मकालमा झारहरू छाँट्ने काम पनि घर मालिकहरूले गरिरहनु पर्दो रहेनछ। तल्लो तलामा ठुलो बैठक, भान्सा, टिभी कोठा तथा शौचालय र माथिल्लो तलामा 3 सुत्ने कोठा र शौचालय समेत भएको 1054 नम्बरको यो नयाँ घर थापाजीले भर्खरै किन्नुभएको रहेछ। पुग्ने बित्तिकै दुध र खाजाहरू दम्फ्याई गफमा भुलियो र बेलुका नेपाली खानेकुरा टन्न खाएर आनन्दसित सुत्यो। भोलिपल्ट सिमसिम पानी परिरहेको थियो। शनिबार हुनाले थापालाई काममा जानु पर्दैन थियो। उहाँले त्यहीँको एउटा विश्वविद्यालयबाट अर्थ विज्ञानको कुनै प्रशाखामा आचार्य गरी बिमा कम्पनीमा काम गर्न थालेको 1-1.5 वर्ष मात्र भएको रहेछ। दिउँसो नोकरी गरे तापनि नेपालबाट गलैँचाहरू र हस्तकलाका वस्तुहरू मगाएर उहाँले एउटा दोकान पनि केही माइल दक्षिणमा पर्ने पर्यटकहरू ओहिरिने पहाडी ठाउँमा खोल्नुभएको रहेछ। त्यहाँ एउटी पाताले स्त्रीलाई विक्रेताका रूपमा उहाँले काम लगाउनु भएको रहेछ। बिहानको भोजनपछि उहाँले बडो आत्मीयतापूर्वक उहाँको दोकान हेर्न जाने आग्रह गर्नुभयो। तर सुभद्रा मान्नु भएन। अह, हिजो छुटेको कामको भर्ना भोलि मैले दिनभर घोटिएर गर्नुपर्छ, आज नफर्की हुँदैन हामीलाई। म एक्लै उहाँलाई छाडेर बस्नु पनि भएन। बसेँ नै भने पनि मेरो गाडी डिक्यालमै छाडेकोले त्यहाँसम्मको यात्राको मैले बेग्लै व्यवस्था गर्नुपर्ने हुन्थ्यो। यसरी सँगै आएका साथीहरूसित छुट्टिनु मात्र होइन, बेफाकमा 250 माइलको खर्चिलो यात्रा समेत मोल्नु मैले उचित ठानिनँ। तपाईँहरू आज यहीँ बस्नुहोस्, मेरो दोकान पनि हेरौँ र इन्डियानापोलिस पनि घुमौँ, भोलि आइतबार फर्के पनि त हुन्छ नि, थापाले फेरि अनुरोध गर्नुभयो। नेपालमा नचिनिएका भए पनि नेपाल बाहिर भेट्ने बित्तिकै नेपालीहरू एकअर्काप्रति जुन स्नेह, जुन आतिथ्य र जुन आत्मीयता देखाउँछन् त्यसबाट साह्रै मन पुलकित हुँदो रहेछ। तर हामीलाई उत्तरतिर नहानी धरै थिएन।
त्यसैले मन नमान्दा नमान्दै पनि 10 बजेतिर टीका थापासित बिदा भई हामी फेरि 65 नम्बरको मूल सडक समात्न पुग्यौँ अनि बिस्तारै इन्डियाना राज्यलाई चिर्दै इलिनोई राज्यतर्फ दगुर्न थाल्यौँ। त्यस बेलुका डिक्याल्बमा पुगेर रात बिसाई भोलिपल्ट एक्लै गाडीमा नबसेसम्म मलाई त्यसै त्यसै के केले गमलङ्ग थाकेको जस्तो अनुभूति भइरहेको थियो। आफ्नो गाडी 55 माइलको वेगमा दगुर्न थालेपछि भने मेरा सारा चिन्ताहरू पोस्किएर गए अनि म आत्मविस्मृत भएर पाताले सडकहरूमा एकाकार भएँ। जति मेरो निलो गाडी रेडियोको गीतसँगै उत्तर हुइँकिँदै गयो, उति मेरो मन पनि एउटा गूढ तत्त्व फेला पारे भनेर हर्षित हुँदै गयो। बाटाहरूका त्यस्तै व्यापक सुविधाले र यस्तै सुव्यवस्थाले गर्दा पातालवासीहरू छिमेकी र समाजका अरू व्यक्तिहरूको निकट सम्पर्क र स्नेहबाट टाढिँदै टाढिँदै गइरहेका र सीमित परिवारको सङ्कीर्णतामा एकोहोरिएर व्यक्तिगत स्वार्थमा केन्द्रीभूत हुँदै एक्लिएको र बेग्लिएको भयावह र मानसिक हाहाकारको जीवन बिताइरहेका रहेछन्। एकातिर पातालवासीहरूको भित्री मानसिकताको रहस्योद्घाटन यस यात्राले गर्यो भने अर्कोतिर मैले त्यसै यात्रापछि निर्क्योल गरेँ, अब म अरूको हाहामा दगुर्ने छैन।